गर्छौ कि न आफू सुत्छौ न त मलाई सुत्न दिन्छौ। अलिक निराश हुँदै ऊ बोलेको थियो। अनि म अलि रिसाउँदै अलि झर्किँदै, सुत न त, तिमीलाई कसले रोकेको छ र भन्दै फोन काटिदिएकी थिएँ।
दीन दयाल दया के सागर, दीन दयाल दया के सागर, दीन।
फेरि 5 मिनट पनि नहुँदै उसैले कल गरेको थियो। अनि नसुतेर किन कल गरेको, जाऊ सुत। म अझै रिसाएर उसलाई घुर्की लगाइरहेकी थिएँ। उसले मेरो कुरै नसुनी भन्न थाल्यो, सपनामै आएर मलाई मार्यो भने भोलि मैले कसैको घुर्की सुन्न नपाउला कि भनेर आजै घुर्की सुन्नलाई कल गरेको नि भन्दै ऊ फटट्ट हाँस्यो। जहिले मर्ने कुरा मात्र गर्छौ है, आज यति रमाइलो दिन छ, आजको दिन त यस्तो कुरा नगर, मलाई मर्ने र मार्ने कुरा गरेको मन पर्दैन, थाहा छ त तिमीलाई।
दयाल दया के सागर बेगी आज सुध
सरी कान्छु, अब कहिले भन्दिनँ हस्, लभ you, अब त नरिसाउ न। उसको सधैँको यही तरिका हुन्थ्यो। यति सुनेपछि मेरो रिस आफै डिसमिस भएर जान्थ्यो। अनि के सूची, सुन न, अस्ति भेटेदेखि आमाले जति बेला पनि तिम्रै मात्र कुरा गर्न थाल्नु भएको छ, अब त बिहे गर्न। सूचीलाई बुहारी बनाएर भित्राउन हतार भइसक्यो मलाई, तँलाई भएको छैन र? हेर, मलाई भोलि जसरी पनि सूचीसँग भेट्नु छ, अरू मलाई केही थाहा छैन भन्दै मलाई नै घुर्की लगाएर सुत्न जानुभएको छ। तिमीले त घरमा नआउँदै आमाको मन जितिसकेकी छौ, भोलि भेट्न आउँछौ नि?
आशा का दीप जलाए, हम आशा का दीप जलाए।
उसको कुरा सुनेर मैले नाइ भन्न पनि सकिनँ। हुन्छ, अफिसबाट निस्किएपछि म कल गर्छु अनि सँगै जाउँला नि, हुँदैन? हस्, साँच्ची हामी बिहे कहिले गर्ने? ऊ निकै उत्साहित हुँदै सोधेको थियो र म झिझिँदै भनेकी थिएँ, जहिले एउटै प्रश्न र उत्तरबाट वाक्क हुँदैनौ तिमी? हुँदिन, तर भोलि म मरिहालेँ भने तिमीलाई को अभागीले झेल्नुपर्ने हो भनेर वाक्क हुन्छु। ऊ आफै बोल्दै थियो। उसका कुरामा मैले कुनै प्रतिक्रिया नदिएपछि उसले आफै कुरा मोडेको थियो। उसले आफू सानो हुँदा गरेका हरेक पलहरू मसँग बाँड्ने गर्थ्यो। आफूले सुनेका कथा मलाई सुनाउने गर्थ्यो। उसलाई चिनेको 5 वर्ष मात्र भए पनि ऊ बाल्यकालदेखि नै मसँगै थियो जस्तै लाग्न थालेको थियो।
शरण तोरे आए महाराज, शरण तोरे आए महाराज।
उसका कुराहरू सुन्दा सुन्दै म कति बेला निदाएँ पत्तै पाइनँ। साँच्चीकै हरेक रात उसको बोली मेरो स्लिपिङ ट्याब्लेट बनिसकेको थियो। अर्को दिन बिहान ढिलो उठेँ म। उठ्दा उठ्दै मन खै किन खिन्न थियो, किन अलि अतालिए जस्तै लाग्यो। घडी हेरेँ, 9 बजिसकेको थियो। फोन हेरेको उसको 8 मिस कल आएको रहेछ। कल गरेँ तर रिसिभ नै भएन। मलाई अफिसको लागि हतार भइसकेको थियो। बा आफू बाटोमा भएर कल रिसिभ गरेन होला भन्दै म अफिसको लागि निस्किएँ। हिजो बिदा भएकोले अफिसमा काम पनि अलि धेरै नै थियो, तर पनि बिचबिचमा कल गरिराखेकी थिएँ, तर घरि not reachable भन्थ्यो त घरि रिसिभ नै हुँदैन थियो।
ग प नि द सा नि प ग प ग सा। हम आशा का दीप जला।
4 बजिसक्यो, उसको म्यासेज कल केही पनि आएको थिएन। मन डराइसकेको थियो। अब आफूलाई रोक्न सकिनँ। उसको आमालाई कल गरेँ। पहिलो कल रिसिभ भएन। दोस्रो कल त रिसिभ हुन्छ कि भन्ने आशले पुनः कल गरेँ, तर त्यो पनि रिसिभ नभएपछि यसै पनि हामी घर जाने कुरा थियो अनि म सरसँग कुरा गरेर उसको घर गएँ।
शरण तोरी आए महाराज, शरण शरण
घर पुग्दा त्यहाँ पहिलेको जस्तो कुनै रौनक थिएन, केवल शून्यता छाएको थियो। सबै मौन थिए। भित्र गएँ। आमा तस्बिर हातमा राखेर केही बोल्दै हुनुहुन्थ्यो। मलाई देख्नासाथ भक्कानो छोडेर रुन थाल्नुभयो। मैले आमा भन्न नपाउँदै उतैबाट नानी नानी बाबु भन्दै आमा बेसमरी रुनुभयो। म केही बोल्नै सकिनँ, आँखा रसाउन सकेन, बोली फुट्न सकेन, म के भयो भनेर सोध्न पनि सकिनँ। मेरो ओठ चल्न सकेन। हातको फोन भुइँमा बजारिन पुग्यो।
शरण तोरी आए
म लल्याक लुलुक भएँ। बाबुले हामी सबैलाई छोडेर गयो नानी, हतार नगरी हिँड्नु भनेको कहिले मानेन उसले। उसलाई जहिले अफिसकै टेन्सन हुन्थ्यो। आज पनि हतारिँदै साँझ सूचीलाई लिएर आउँछु, मिठो मिठो बनाएर राख्नु है भन्दै गएको थियो। तर आमा यतिमै मौन हुनुभयो। आजकै दिन सधैँ तिम्रो साथ हुनेछु भनेको सबैको साथ छोडेर गएको थियो। उसलाई भेटेदेखि एक दिन पनि उसको साथ छुटेको थिएन। तर आज दिन हुँदै हप्ता, हप्ता हुँदै महिना गरेर 2 वर्ष पनि बितिसक्यो। उसले भने जस्तै साँच्चीकै अहिले मेरो घुर्की सुन्ने कोही पनि छैन। राति धेरै नबस है भन्दै मेरो स्लिपिङ ट्याब्लेट बनेको उसले आफूसँगै मेरो निद्रा पनि हरण गरेर लग्यो।
शरण।
मैले एक दिन खाना नखाँदा घन्टौँसम्म लेक्चर दिँदै जबरजस्ती भोक जगाउने उसले मेरो भोक पनि आफूसँगै लिएर गयो।
हम आशा का, हम आशा का, हम आशा का दीप जला।
प्रत्येक भेटमा 3-4 कप कफी पिउँदा कति कफी खाएको, धेरै कफी नखाऊ है भन्दै मेरो हातको कफी खोसिदिन आउने ऊ आज पनि आउँछ कि भन्ने प्रतीक्षामा 16-17 कप कफी पिउँदा पनि ऊ कफी खोज्न आउँदैन। रातभर जागराम बस्दा आफ्नो कथा सुनाउन आउँछ कि भनेर कुर्छु, तर अह, ऊ आउँदैन। खाना नखाँदा पुनः लेक्चर सुनाउन आउँछ कि भनेर भोक्कै बस्छु, ऊ भने कहिले आउँदैन। घुम्न जाने प्लान बनाउँदा कहाँ कुन ठाउँ जाँदा कस्तो कपडा लगाउने भनेको थियो, त्यसरी नै सजिएर बस्छु, तर ऊ मलाई लिनै आउँदैन।
दीन दयाल दया के सागर बेगी आज सुध लीजिए। दीन दयाल दया के सागर बेगी आज सुध लीजिए। राम रंग तेरो नाम गरीब नवाज, शरण तोरी आए महाराज, शरण तोरी।
प्रत्येक भ्यालेन्टाइन डेमा जाने गरेको हाम्रो सिक्रेट ठाउँमा गएर घन्टौँ कुर्छु, तर ऊ त्यहाँ पनि आउँदैन। आज पनि भ्यालेन्टाइन डे, उसलाई मनपर्ने गाजरको हलुवा बनाएर उसैले किनिदिएको पिङ्क कलरको कुर्ता खुब सुहाउँछ भन्थ्यो र व्हाइट सुरुवाल लगाएर त्यही ठाउँमा गएकी थिएँ। घन्टौँ कुरेँ, तर ऊ आएन। कसैको फोन आउँदा पनि कतै उसको बोली सुन्छु कि भनेर पटक पटक हरेक कल चेक गरेँ, तर उसको आवाज कतै भेटिनँ। सधैँ उसले सरप्राइज दिन्थ्यो, अब म उसलाई सरप्राइज दिन्छु भन्दै हरेक पल्ट कुरिरहेँ, तर हरेक प्रयासमा ऊ नहुँदा मेरो सरप्राइज आफैलाई एक नमिठो सरप्राइज बन्न थालेको थियो। तिमीले मलाई भ्यालेन्टाइन विस पनि गरिनौ, विस त गर न, भन्दा खुब स्क्रिनसट लिउँला भनेर होला नि च्याटमा विस गर भनेको। च्याटमा त मरिगए पनि विस गर्दिनँ, कल गर न अनि बल्ल विस गर्छु भन्थे नि। हेर त आज च्याटमै विस गरेकी छु, स्क्रिनसट नगर है।